दल भन्यो, तिनवटा दल मध्येबाट अनि तराई राजपा।
नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, देश निर्वाचनको पूर्व सन्ध्यामा छ, निर्वाचनमा देश होमिसकेको छ। यो नेपालको संविधान जुन पछिल्लो पटक संविधान सभाका माध्यमबाट जुन निर्मित संविधान छ, त्यो संविधानले तय गरेका प्रावधानहरू अथवा यो संविधानलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण चरणका रूपमा यो निर्वाचनलाई लिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न गरिसके पछाडि प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा देश अगाडि बढेको छ, जस अन्तर्गत निर्वाचनका कार्यक्रमहरू, कार्यतालिकाहरू सार्वजनिक भइसकेका छन्। पहिलो चरणको निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने लगायतका दाबी विरोध र फिर्ता लिनेसम्मका कामहरू पनि सम्पन्न भइसकेका छन् र दोस्रो चरणको निर्वाचनका लागि दलहरू उम्मेदवारी छनौटको अन्तिम तयारीमा छन्। त्यसका लागि छलफल बहसहरू चलिरहेका छन् र मूलभूत रूपमा दुईवटा मोर्चाबन्दी गरेर दलहरू यो पटक निर्वाचनमा जाँदैछन्। खास गरी नेकपा एमाले र माओवादी केन्द्र दुई दलले चुनावी तालमेल र त्यस पछाडि पार्टी एकता गर्ने जुन खालको उद्घोष गरे, त्यस पछाडि दलहरूका बीचमा ध्रुवीकरण सुरु भएको छ। काङ्ग्रेसले लोकतान्त्रिक गठबन्धनको नेतृत्व गरिरहेको छ भने एमाले माओवादीले यो वाम गठबन्धन जो उहाँहरूले भन्नुभएको छ त्यसको नेतृत्व गरिराखेको छ। यसरी निर्वाचनमा जाँदैछ र एक हिसाबले संविधानको कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरण हो र देश अब स्थायित्व, समृद्धि, विकासका गतिमा अगाडि जाने अपेक्षा आम नेपाली जनताले गरेका छन्। र यो अब यसरी संविधान कार्यान्वयन हुने महत्त्वपूर्ण चरण र लामो अपेक्षा पछाडि तयार भएको संविधान जुन कार्यान्वयन हुने चरणमा छ र यसमा चाहिँ सबै प्रकारको यो संविधानभित्र समावेशी व्यवस्था गरिएको छ, समानुपातिक प्रतिनिधित्वको पनि व्यवस्था गरिएको छ, 33% संवैधानिक व्यवस्था महिलाहरूलाई ग्यारेन्टी गरिएको छ। र यो खालि प्रतिनिधित्वको सवाल मात्रै होइन, महिला र पुरुष दुवै समाजका बराबर हिस्सा हुन् र दुइटैको सहभागिता समुन्नतिले नै मुलुक अगाडि बढ्छ भन्ने कुरा यो घाम जत्तिकै छर्लङ्ग छ। र यो निर्वाचनका सन्दर्भमा महिलाहरूको उम्मेदवारी मनोनयन जो अहिले न्यून रूपबाट अगाडि बढेको छ, यसले चाहिँ संवैधानिक जुन प्रकारको ग्यारेन्टी गरेको थियो त्यसका प्रति उदासीनता देखाएको जस्तो अथवा महिलाहरूलाई समानुपातिकमा मात्रै प्रवेश गराउने खालको परिस्थिति जुन बन्दैछ, महिलाहरू आफैले चुनाव लड्न नचाहेका हुन् अथवा उहाँहरूलाई चाहिँ पार्टीका शीर्षस्थ नेतृत्व जसले टिकट वितरणका काममा निर्णायक भूमिका निर्वाह गर्छन् उहाँहरूले त्यो दिनु भएन। खासमा किन यसो भइराखेको छ? जुन यसअगाडि लामो आन्दोलन पछाडि महिलाहरूले पनि आफ्नै प्रकारको यो प्रतिनिधित्वका लागि आन्दोलन गर्नुभयो र लामो सङ्घर्ष पछाडि जुन खालको सफलता प्राप्त भएको छ, अब यो सफलता कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यति बेला किन दलहरू उदासीन भएका छन् अथवा स्वयं महिला नेत्रीहरू जसले चाहिँ यसको नेतृत्व, सङ्घर्षको नेतृत्व गर्दै आउनुभएको छ, उहाँहरूले यो अवसरलाई किन चुकाइराख्नु भएको छ? यी सवालहरूमा आज हामी छलफल गर्छौँ। यसका लागि मैले तीनजना अतिथिलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेको छु। हाम्रो कार्यक्रममा हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री शशी श्रेष्ठ, त्यसै गरी नेपाली कङ्ग्रेस निकट महिला सङ्घकी अध्यक्ष उमा रेग्मी र त्यसै गरी महिला सुरक्षा दबाव समूहकी उपाध्यक्ष कल्याणी शाह हुनुहुन्छ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला शशी श्रेष्ठजी कहाँबाट सुरु गरौँ। तपाईँहरू चाहिँ हामीलाई अधिकार चाहिन्छ, प्रतिनिधित्व चाहिन्छ, भागहरू चाहिन्छ भनेर त भन्नुहुन्छ, तर जब लडेर लिने बेला हुन्छ उम्मेदवारै बन्न चाहनुहुन्न। किन चाहिँ तपाईँ यो प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेदवार बन्न नचाहनु भएको? तपाईँहरू चाहिँ समग्र महिला कुरा गरे मैले।
हजुर, हामी नचाहेको होइन, हामी एकदम चाहन्छौँ र हामीले जहाँ लगानी गरेका छौँ त्यो लगानी गरेको ठाउँमा हामीलाई चाहिन्छ भन्ने हो। हामी प्रत्यक्ष रूपमा, प्रत्यक्ष भन्ने भन्दा पनि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ नै लड्न चाहन्छौँ। अझ हामीले त कतिसम्म भन्यौँ भने महिला महिला बीचको चाहिँ प्रतिस्पर्धा हुनुपर्छ, महिलाहरूको लागि अलग्गै निर्वाचन क्षेत्र नै छुट्याउनुपर्छ। हामी समान हैसियतका व्यक्तिहरूको बीचमा स्वस्थ प्रतिस्पर्धा गरेर आउँछौँ भनेर हामीले भनिरहेका छौँ। प्रतिस्पर्धा भनेको बाघ र बाख्राको बीचमा हुँदैन, बाघ बाघको बीचमा हुन्छ, बाख्रा बाख्राको बीचमा हुनुपर्दछ भन्ने हाम्रो मूल्य र मान्यता हो। जहाँसम्म तपाईँहरू किन उठ्न एकछिन,
होइन, म यसमा क्लियर हुन चाहन्छु। यो पहिलो चरणमा जस्तो महिला महिलाका बिचमा प्रतिस्पर्धा गराउन चाहन्छु, हामी गर्न चाहन्छु भनेर भन्नुभयो नि, महिला महिलाहरू मात्रै बस्ने कुन चाहिँ निर्वाचन क्षेत्र हुनसक्छ त्यस्तो?
हजुर हजुर, यसरी हुन सक्छ। महिलाहरूको लागि अलग्गै निर्वाचन क्षेत्र छुट्याउने, जुन बेलासम्म महिलाहरू पुरुष र समान अधिकारले सम्पन्न हुँदैन त्यो बेला
भने समग्र देशलाई एउटा निर्वाचन क्षेत्र मानेर भन्नुभयो,
होइन, समग्र देशलाई एउटा निर्वाचन क्षेत्र मानेर गर्ने भनेको समानुपातिक निर्वाचन क्षेत्र हो, त्यो छँदैछ।
त्यो त गरेकै छ।
त्यो मिश्रित निर्वाचन प्रणाली अन्तर्गत एउटा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, अर्को चाहिँ समानुपातिक निर्वाचन सिङ्गो देशलाई एउटा निर्वाचन क्षेत्र मानेर त्यहाँ दललाई भोट दिने हो, त्यो अलगै।
हो,
हामीले त्यो भने होइन। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली जुन अहिले अस्वस्थ खालको निर्वाचन प्रणाली के अरे निर्वाचन भयो, निर्वाचनमा विकृति आयो, विसङ्गतिहरू आयो, महिलाको मात्र होइन जो निष्ठाको राजनीति गर्ने पुरुषहरूले पनि अब प्रतिस्पर्धा गर्न नसक्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि झन् आर्थिक अधिकारबाट विमुख पारिएका महिलाहरूले त त्यो अब यो अस्वस्थ प्रतिस्पर्धा, यो विकृत राजनीतिमा चाहिँ जान सक्ने स्थिति हुँदैन र त्यस कारणले गर्दा समान हैसियत बराबरीको स्थितिमा भएका महिलाहरू अपवादमा बाहेक है, कोही अपवादमा पनि छन् र यो स्थितिका महिलाहरूको बिचमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी समग्र महिला आन्दोलनले यो आवाज जबरजस्त उठाएर आयौँ, एउटा कुरा। र अर्को कुरा म एउटा तपाईँ
होइन, हाम्रा दर्शकहरूले अलिकति नबुझ्ने प्रकारको तपाईँले कुरा गर्नुभयो कि मैले के भने जस्तो भूगोल र जनसङ्ख्याका आधारबाट निर्वाचन क्षेत्र निर्धारण हुन्छ, त्यस्तो भूगोल त्यस्तो जनसङ्ख्या जहाँ चाहिँ महिलाहरू मात्रै बसोबास गर्ने, त्यो पनि समान तपाईँको हैसियतका महिलाहरू मात्रै बसोबास गर्ने, त्यस्तो प्रजातन्त्रमा सम्भव छ र?
हजुर
किन मान्छे त सबै ठाउँमा बस्छ नि, महिला पुरुष एउटै घरमा त महिला पुरुष बिना सम्भव छैन भने
त्यो होइन होइन, तपाईँले मैले भनेको कुरालाई अब मैले बुझाउन सकिनँ भन्छु, तपाईँले बुझेन म भन्न चाहन्न।
मैले बुझ्नु परेन, हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस्।
दर्शकहरूलाई, आम दर्शकहरूलाई म के निवेदन गर्न चाहन्छु भने निर्वाचन भूगोल र जनसङ्ख्याको आधारमै हुन्छ र त्यो भूगोल र जनसङ्ख्याको आधारमा हुने निर्वाचनमा निश्चित ठाउँहरू, जस्तो मानिलियो काठमाडौँको चाहिँ 10वटा निर्वाचन छ, 10वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्र अथवा 3वटा निर्वाचन क्षेत्र महिलाहरूको लागि छुट्याइयोस् र महिलाहरू आफू मानिलियो अब अहिलेको लागि 1 2 3 4 छुट्यायो भने चक्रिय प्रणाली अर्को पटक सबैले हाल्ने, सबैले हाल्ने, सबैले सबैलाई हाल्ने हो।
ए भने भोट त तपाईँको पुरुषले पनि हाल्ने भए।
निर्वाचन क्षेत्र चाहिँ यसरी छुट्याउने र एकै ठाउँमा महिलाको टेवा भयो भन्ने कसैलाई लाग्छ भने त्यसो नगरिकन चक्रिय यो पटक 1 2 3 4 भयो भने अर्को पटक 5 6 7 8 हुन सक्छ, यो ढङ्गबाट गर्नुपर्छ भन्ने एउटा कुरा हो। र अर्को कुरो के हो भन्दाखेरि महिलाहरू उठ्न चाहँदैनन् भने तपाईँलाई फेरिस्तै दिन्छु, महिलाहरू उठ्न चाहेका, तर उठ्न चाहेर पनि उनीहरूलाई दिएको छैन हैन, एउटा दिने अर्को लिने जस्तो भइरहेको छ। उठ्न चाहेको र पनि म लड्छु, म पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फै लड्छु, यहाँ चाहिँ अस्वस्थ किसिमको भेदभाव भयो चाहिँ संसदभित्र, त्यस कारणले गर्दाखेरि म लडेरै आउँछु भन्दाखेरि पनि चाहिँ नदिएको स्थिति हो। र हाम्रो भनाइ के हो भने जित्ने जुन ठाउँमा हार छ, सुनिश्चित छ, त्यो ठाउँमाहरूमा हार्ने चाहिँ निश्चित भएको ठाउँमा लगेर थोपारिदिएर त कोही उठ्दैन नि। हामी हार्न पनि तयार छौँ, तर हुन के पर्यो भन्दाखेरि अब जुन ठाउँमा जित्ने ठाउँ छ त्यसमा पनि अनुपात मिलाएर महिलालाई पनि उठाउने र हार्ने ठाउँमा पनि अनुपात मिलाएर पुरुष पनि उठ्ने महिला पनि उठ्ने, त्यो हुँदाखेरि त हामी हार्न पनि तयार छौँ। अब हारे पनि अर्को पटकलाई जिते सांसद बनिएला, हारे अर्को पटकको लागि स्थापित नेता बन्छ, त्यसकारण त्यो तयार छौँ हामी, तयार नभएको होइन। तर एउटा ठाउँमा लगेर मात्रै थुपार्ने, हार्ने ठाउँमा मात्रै दिने, अरू ठाउँमा चाहिँ शीर्ष नेताको नाममा अथवा सिनियर नेताको नाममा पुरुषहरूलाई मात्र दिने कुरा चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने कुरा हो। त्यसकारण बराबरी भाग लौँ, जित्ने पनि हार्ने पनि, सबै ठाउँमा हार्ने ठाउँमा पनि लड्न तयार छौँ, जित्ने ठाउँमा पनि लड्न तयार छौँ।
म उमा रेग्मीजी कहाँ जान चाहन्छु। यो जुन तपाईँको अहिले दिने र लिने जुन कुरा छ नि, हुन त अब सबै अवसरहरूमा यत्तिकै कसैले दिँदैन, यसका लागि सङ्घर्ष गर्नुपर्छ। तपाईँहरू अहिले जति स्थापित हुनुहुन्छ, तपाईँहरू आफै पनि सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको हो। अब यो राजनीतिमा पनि तपाईँको उहाँहरूले देला र लिने भन्ने कुरो हुँदैन। जस्तो हरेक पुरुषहरूले अथवा हरेक निर्वाचन क्षेत्र तय गरिएको छ यसअगाडि, तत्तत् निर्वाचन क्षेत्रहरूमा आफ्नो उहाँलाई नदिकन जितिँदैन भन्ने खालको माहौल यसअगाडि नै निर्माण गरिएको छ। त्यस्तो चाहिँ महिला नेतृत्वले तयार गर्नु भएको छैन, जहाँ चाहिँ निर्वाचन क्षेत्र तपाईँका लागि छुट्याइयोस्, कसैसँग माग्ने भन्ने कुरा हुन्छ र त्यस्तो?
धन्यवाद। म त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने 2048 सालमा म गोर्खामा जन्मेको, चितवनमा हुर्केको, पार्टीले निर्णय गर्यो कि पर्वत क्षेत्र नम्बर 2 मा गएर चुनाव लड भनेर 48 सालमा पार्टीले टिकट दियो मलाई। म कहिल्यै खुट्टा नहालेको, पहिलोचोटि खुट्टा हालेर पर्वत गएर चुनाव लडेर पार्लियामेन्टको जितेर आएको मान्छे हो, होइन? म दुईचोटि चुनाव पार्लियामेन्टको लडेको छु। त्यसो भएको हुँदा म चाहिँ के राख्छु भने मान्छेलाई अवसर प्राप्त भयो भने जे पनि गर्न महिलाले गर्न सक्दैनन् भन्ने होइन। अहिले के अरे चाहिँ ओन्सरी घरतीले कस्तो राम्रोसँग हाउस चलाउनु भयो, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, होइन? महिलाले गर्न सक्छ, तर महिलालाई अवसरको खाँचो छ।
हाम्रो माग के भने 48-47 सालको संविधानमा 5% महिलालाई टिकट दिनुपर्ने पार्टीहरूले त्यो अनिवार्यता थियो। त्यो अनिवार्यतामा म पनि परेको थिएँ। हाम्रो पार्टीको ठुलो नेता शैलजा आचार्य, उहाँलाई पनि त्यही अनिवार्यतामा हालिएको थियो। कम्युनिस्ट पार्टी वाम मोर्चाको संयोजक साहना प्रधान, उहाँलाई पनि त्यही आरक्षणमै हालिएको थियो। त 5% पुर्याउन आफ्ना पार्टीले त्यो गरेको थियो। तैपनि त्यति बेला नि महिलाहरू जितेर त आए, 4% लगभग त जितेर आए। त्यो 3 पोइन्ट समथिङ गर्दा लगभग 4% त जित्यो, 5% टिकट दिएको 4% त जितेर आए त महिलाहरू।
41%।
त्यसो भएको हुँदा अब हाम्रै चितवनको मैया देवी श्रेष्ठ, उनी पनि कहिले पनि खुट्टा नहालेको गोर्खा क्षेत्र नम्बर 2, बरु मेरो माइती थियो त्यो गोर्खा क्षेत्र नम्बर 2 मा पठाएको थिएँ, त्यो पनि उहाँले पनि जितेर आउनुभयो। भनेपछि पहिलो कुरो त जित्ने यहाँ त के छ भने महिला जित्दैनन् भन्ने एउटा हुइम छ, त्यो यो नितान्त गलत हो। महिला भएकै कारणले नजित्ने होइन। पहिलो कुरो त विचार लड्ने हो, सिद्धान्त लड्ने हो र के अरे सङ्गठन लड्ने हो। र महिला भनेको महिला मात्रै लड्ने, पुरुष मात्रै लडेको छ। आज महिलाले कैयौँ पुरुषको भन्दा महिलाको धेरै चाहिँ नि भोट छ। पुरुष उम्मेदवारहरूलाई धेरै, पुरुषहरूले भन्दा महिलाहरूले धेरै भोट हालेका छन् र जिताएका छन्। त्यसो भएको हुँदाखेरि यो गलत, महिला जित्दैनन् भन्ने कुरा चाहिँ नि गलत फहमी छ। एउटा कुरा के छ भने, अर्को कुरा के छ भने तपाईँको चाहिँ नि महिलाहरूलाई होइन यिनीहरूसँग पैसा हुन्न, यिनीहरूसँग हाइफाई गर्न सक्दैनन्, मनी मसल्सको प्रयोग पनि छ, यो कारणले भनेर कम आकलन गरिएको अवस्था पनि छ। एकातिर त्यो आकलन छ भने हो हाइफाई गर्ने ठाउँमा, मनी मसलको प्रयोग गर्ने ठाउँमा कमी भयो होला। तर महिलालाई अहिले पनि महिला भएका नाताले मलाई त अनुभव छ, महिला भएका नाताले कमिटेड पार्टीप्रति प्रतिबद्ध महिलाहरू पार्टीका मान्छेहरूले आफ्नै पार्टीमा भोट गर्छ। तर जो न्युट्रल हुन्छ, न्युट्रल मास निर्णायक पनि हुन्छ, न्युट्रल मास निर्णायक हुन्छ। त्यो न्युट्रल महिलाहरू जो बस्छ नि, त्यो निसन्देह महिला उम्मेदवारलाई उनीहरूले सहानुभूति गरेर भोट गर्छ। यो पनि हाम्रो प्लस पोइन्ट पनि छ, महिलाहरूको प्लस पोइन्ट पनि छ। त्यस कारणले महिला जित्दैनन् भन्ने कुरा होइन, महिला जित्छन्, तर महिलालाई चाहिँ नि अवसर, लड्ने अवसर कम दिइन्छ। यद्यपि अहिले मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन र समानुपातिक। धेरै के गरिन्छ भने मैले देखेको छु, अब क्षेत्रबाट सिफारिस, नगरबाट सिफारिस गरेर तपाईँ त समानुपातिकमा जानुहोस् भनेर पुरुषकै नाम लड्नेमा मात्रै ल्याइन्छ। जिल्लाबाट पनि तपाईँ जानुहोस् भनिन्छ। केन्द्रसम्म सिफारिस आइसक्दा पनि फेरि उसलाई पनि पन्छाउन कोसिस गरिन्छ। त्यस कारणले हामी केवल ढुङ्गा हुन चाहँदैनौँ। ढुङ्गो एक ठाउँमा राखेपछि ढुङ्गै हुन्छ, तर त्यो ढुङ्गोले खोलामा खेल्दै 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 गयो भने त्यो सिंहमरमर हुन्छ। हामी पनि खेल्न चाहन्छौँ, हामी पनि सिंहमरमर हुन चाहन्छौँ। एक ठाउँमा समानुपातिकमा, समानुपातिक भनेको एकचोटि अवसर हो होइन, ऊ इम्पावर भइसकेपछि उसलाई माग्दा ठाउँ मिल्यो, क्षेत्र मिल्यो, के अरे टिकट दिनुपर्छ, टिकट दिनुपर्छ। अहिले मेरो क्षेत्रमा चितवन 3 मा हाम्रो तालमेलमा अर्को पार्टीले दिनुपर्ने अवस्था छ। त्यही कारणले के अरे पार्टीले जे निर्णय गर्छ त्यसमा मान्य हुन्छ। तर धेरै महिलाहरू छन्, म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष, धेरै महिलाहरू पार्टीले पनि भन्यो ल चुनाव लड्ने महिलाहरूको लिस्ट दिनुहोस् भन्यो। 60 जनाको माग्दा मैले 70-80 जनाकै लिस्ट पेस गरेँ। सब साथीहरू एक्साइटेड भएर लड्नको, कति प्रदेशमा कति सङ्घमा लड्नका लागि एक्साइटेड भएर उत्साहित भएर महिलाहरू आउनुभएको थियो। तर आए जति अहिले त यो परिणाम 10 गतेको चुनावमा त 5% महिलाहरूभन्दा बढीले त टिकट पाएन। त्यस कारणले पहिला बाध्यकारी थियो टिकट पनि दिने, यो बाध्यकारी नभइकन दलहरूले नगरेको अवस्था चाहिँ नै छ। यसपालि चाहिँ टिकट दिनेमा बाध्यकारी थिएन। 33% सुनिश्चित राष्ट्रिय सभा, प्रतिनिधि सभा सबै गरेर प्रत्यक्ष निर्वाचन समानुपातिक सबै गरेर जोडेर 33% पुर्याउनु पर्छ भने त्यो सुनिश्चितता त छ। तर लडेर आउने टिकट दिने कुरामा चाहिँ नि सुनिश्चितता नभएको कारणले यसपालि दलहरूले धेरै टिकट दिनु, महिलाहरूलाई टिकट दिएको छ।
कल्याणी शाहजी कहाँ जान चाहन्छु, जस्तो अब यो समानुपातिक व्यवस्था जुन गरेको छ, अब समानुपातिक भने चाहिँ महिलाहरूका लागि भनेर जुन छुट्याइदिने खालको प्रचलन जस्तो बन्यो, यो व्यवस्था जस्तो बन्यो। अघिल्ला हामीले दुईटा संविधान सभामा पनि यो हामीले भोगेर आइसकेका छौँ, हेरेका छौँ होइन।
अब अहिले तपाईँको चाहिँ आफ्नो संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ चुनाव पनि लडाउनुपर्छ र इम्पावर बनाएर ल्याउनुपर्छ भन्ने जुन कुरा छ, त्यो चाहिँ अब किन दलहरू उदासीन भएको जस्तो लाग्छ, कारण के हो तपाईँलाई?
सर्वप्रथम त अहिले पार्टीहरू दलहरू चाहिँ जति महिलाहरूलाई चाहिँ ल्याउनु पर्ने भन्ने कुरा त्यो संवैधानिक व्यवस्था हुँदाहुँदै पनि उनीहरूले त्यो एटिच्युड हुन्छ नि, सबभन्दा पहिलो मान्छेको मानसिकतामा नै महिलाहरूले चुनाव लड्न सक्दैन भन्ने साथीहरू पनि भनिसक्नुभयो कि मानसिकतामा नै उनीहरू चुनाव लड्न जित्न सक्दैन, किनभने त्यहाँ वास्तवमा खेल पनि छ, खेल नभएको पनि होइन, पैसाका खेल छन्, गुन्डाका खेल छन्, पैसा बाँड्ने खेल छन्, महिलाहरूले गर्न सक्दैन, साँच्चै हो होइन। त्यो गर्नुपर्ने या त पार्टीले गराउनु पर्यो, फलानुलाई जिताउने हो भने अथवा शशीलाई जिताउने, उमाजीले जिताउने, अरू कोही महिलाहरूले जिताउने भएपछि पार्टीले त्यसमा रोल खेल्नुपर्छ, पार्टीको सङ्गठनसँगै मिलेर महिलाहरूले पनि जाने हो। त्यस कारण जब तपाईँको एटिच्युडै छैन कि महिलाहरूलाई अगाडि ल्याउनुपर्छ अथवा महिलाहरूले चाहिँ जितेर र फेरि यो राज्यको कुरा हो क्या, यो चाहिँ महिलाहरू कुनै महिलाहरूले लडेर मात्रै लिने भन्ने कुरा होइन कि राज्यमा नै महिलाहरू चाहिँ अगाडि आउँदाखेरिको जुन देशको प्रगति हुन्छ अथवा त्यसको एउटा डेमोक्रेसी भन्ने कुरा देखिन्छ भन्ने कुराको एटिच्युड अहिलेसम्म मेलहरूमा छैन। र मेलहरूमा पनि वास्तवमा भन्नुहुन्छ भने अब पार्टीमा पनि के भने अब अहिले त तालमेलको कुरा आयो, गुटका कुरा आयो होइन, धेरै कुराहरू छ जहाँ चाहिँ महिलाहरू यसो यसो गरे माइनस हुने उनीहरूको चाहिँ स्थिति देखियो। त्यस कारण जबसम्म तपाईँले चाहिँ महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ, देशको प्रगति नै त्यसमा छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्न भनौँ न, एउटा राजनीतिले बुझ्ने कुरा त्यो पनि त हो नि कि राजनीति जति जति महिलाहरू अगाडि गयो उसले चाहिँ प्रगति पनि गर्छ र देशले पनि प्रगति गर्छ भन्ने कुराको सेन्स जबसम्म आउँदैन तबसम्म त महिलाहरूलाई अगाडि सार्ने कुरै छैन। अब उहाँहरू जस्तो लडाको सबैजना लड्न खोज्छ नि, अब म पनि एक नम्बरबाट पहिले लडेको थिएँ होइन। अब जिताउने ठाउँमा नदिने, ए ल ठिकै छ तपाईँ लड्न खोज्नु भएको छ फलाना ठाउँमा दिने भनेपछि त महिलाले जित्न सक्दैन नि। धेरै कुरा, एक त जोग्राफीको कुरा ठिकै कुरा हो, जोग्राफीमा आफ्नो ठाउँ बनाएको छ भने उसले त त्यहाँ जसरी पनि लड्ने भयो, तर जति लडे पनि जति कराए पनि पार्टीले कुरा चाहिँ सुनिरहेको छैन होइन। किन भन्दाखेरि त्यही भाग पुर्याउने जुन हुन्छ नि, भाग पुर्याउने महिलाहरूलाई मेलहरूलाई भाग नपुगेको कारणबाट महिलाहरूले त्यो ठाउँ चाहिँ नि लुज गर्नुपर्ने हुन्छ। ठिकै छ, समानुपातिमा जाउँ फेरि हुनसक्छ, अलिअलि महिलाको कमजोरी पनि हुनसक्छ। मलाई कस्तो लाग्छ भने महिलाको कमजोरी पनि के होला भनेदेखि अब ठिकै छ नि त, अब यो सबै कुरा मिलाएर हामी चुनाव लड्ने भन्दाखेरि बरु समानुपातिमा केही महिलाहरूको त्यस्तो हुनसक्छ, तर सबै महिला चाहिँ एकै आम गर्न मिल्न पनि मिल्दैन जस्तो लाग्छ मलाई।
अब शशी श्रेष्ठज्यू, खासमा चुनाव लड्न चाहिँ कतिको गाह्रो छ यो तपाईँले भोग्नुभयो होला, अब चुनाव अरूको देख्नुभयो, आफू लड्नुभयो, सहभागी हुनुभयो, नजिकबाट निहाल्नुभयो, धेरै राजनीतिक यात्रा तपाईँले भोगिसक्नु भएको छ। चुनाव लड्न चाहिँ कतिको गाह्रो छ आजको दिनमा? नेपालको चुनाव कस्तो छ?
चुनाव लड्न एकदमै गाह्रो छ अहिलेको दिनमा, खास गरिकन 70 साल पछाडिको चुनावहरू अत्यन्तै भद्दा भयो, अत्यन्तै विकृत भयो। अब यसलाई के भन्ने, चुनाव भनेर यो हाम्रो चाहिँ लोकतान्त्रिक पद्धति अनुसारको चुनाव भन्नै चाहिँ नमिल्ने खालको चुनाव चाहिँ हुन गयो। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरू चुनाव भनेपछि तर्सिने स्थिति सिर्जना भयो। अब चुनावमा निष्ठा भएको, त्याग तपस्या बलिदानको राजनीति गरेको अथवा राजनीतिलाई सेवा ठान्ने व्यक्तिहरू तर्सिनु पर्ने, भाग्नुपर्ने होइन। ल भाग्दिनँ म लड्छु भन्दाखेरि पनि त त सक्दैनस्, यो महिलाको कुरो मात्रै होइन, त त सक्दैनस्। अब यही स्थानीय तहको निर्वाचनको कुरा गर्ने हो भने कतिपय पुराना निरन्तर जीवन सम्पूर्ण रूपबाट पार्टी, क्रान्ति, देश, जनता भनेर समर्पण गरेर आएका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ टिकट दिइएन। किनभने टिकट अब सिफारिस भयो, सिफारिस हुँदाखेरि तिमी सक्दैनौ लड्न, यति करोड खर्च गर्न सक्छौ। यद्यपि निर्वाचन आयोगले एउटा उता तोकिदिएको छ, फेरि पनि त्यो कसैले चाहिँ हेक्का राखेको स्थिति होइन, त्यसलाई पालन गरेको स्थिति होइन। यति खर्च गर्न सक्, कति लाख खर्च गर्न सक्ने, कति करोड खर्च गर्न सक्ने भन्ने खालका कुराहरू भएको भन्ने आम अब हामी आफैले त देखेनौँ होइन, तर धेरै उम्मेदवारहरूले कतिले त अब विज्ञप्ति नै निकाले, कतिले त विद्रोह नै गरे। अब केही पार्टीहरूबाट होइन यस्तो भयो, मलाई दिएको चुनाव पैसाको कारणले यस्तो गरियो भनेर त अब यो सञ्चार माध्यमहरूमा आएकै कुरा हो। त्यसकारण निर्वाचन साह्रै विकृत भयो, साह्रै भद्दा भयो। यसलाई हामीले नियन्त्रण नगर्ने हो भने मुलुक चाहिँ एउटा दुर्घटनाको दिशामा जान्छ भन्ने मलाई लाग्छ। र यसको लागि हामीले त अब सल्युसन पनि दिएका छौँ। मैले त स्पष्ट रूपबाट निर्वाचन आयोगलाई पनि भनेको छु, त्यसपछिबाट दलहरूलाई पनि भनेको छु कि यो मिडियाहरूको जुन एउटा फोरम क्रिएट गरिदिने, अनि प्रचार गर्नको लागि एउटा निश्चित सार्वजनिक ठाउँहरू राखिदिने, त्यो ठाउँमा र फोरमहरू निश्चित गरेको त्यो राज्यले नै व्यवस्था गर्ने। अनि जसले चाहिँ अलि अब महिलाहरूको प्रतिनिधित्व गर्छ उसलाई क्षतिपूर्ति स्वरूप चाहिँ केही कम्पेन्सेसनहरू दिने, यस्ता खालका व्यवस्थाहरू गरेको खण्डमा चाहिँ निर्वाचन सही ढङ्गबाट जान्छ। होइन भने यही अहिलेको स्थितिलाई हामीले कायम राख्ने अथवा यसैलाई नै प्रोत्साहित गर्ने खालका कामहरू गरिराख्ने हो भने मुलुकले चाहिँ अत्यन्तै ठुलो दुर्घटना चाहिँ निम्त्याउनु पर्ने स्थिति हुन्छ भन्ने चाहिँ लाग्छ।
निर्वाचनका नाममा विकृति भित्रिन सक्छ।
विकृति भित्रिरहेको छ, यसलाई समयमै नियन्त्रण चाहिँ गर्नु पर्यो। विकृति त भित्रिरहेको छ अहिले,
स्वयं तपाईँको आफ्नो पार्टीमा चाहिँ अब भनौँ न, तपाईँ आफू राजनीतिक कर्मी भएको कारणले गर्दा उसको हरेक राजनीतिक कर्मीको रोजाइ भनेको चुनाव लड्ने, जनताबाट निर्वाचित भएर आउने हो।
जरुर हुन्छ।
अब अहिले यो निर्वाचनको पूर्व सन्ध्यामा अब टिकट वितरण यो भइराखेको छ, छलफल चलिराखेको छ, यसमा चाहिँ तपाईँ आफैले चाहिँ चुनाव लड्ने इच्छा राख्नुभयो राख्नु भएन र पार्टीका महिला नेतृहरू साङ्गठनिक रूपबाट सङ्गठित भएर गएर हामी यसरी यसरी यो ठाउँमा चुनाव लड्न चाहन्छौँ, दिनुपर्छ भनेर भन्दा तपाईँको पार्टीका निर्णायक तह जसले चाहिँ यो निर्णय गर्नुहुन्छ उहाँहरूको जवाब के पाउनुभयो?
मैले मेरो व्यक्तिगत रूपबाट भन्ने, मैले चुनाव लड्छु पनि भनिनँ, लड्दिनँ पनि भनिनँ, मलाई यो चाहिन्छ पनि भनिनँ। मैले आफ्नो व्यक्तिगत दाबी मैले न हिजो गरेँ न आज गर्छु, म गर्दिनँ। मैले बोल्ने कुरा के हो भने आम महिलाहरूको कुरा गर्ने हो, आम देशका महिलाहरूको कुरा गर्ने हो। र पार्टीभित्रको कुरो तपाईँले चाहिँ पार्टीभित्र सीमित गर्न चाहनुहुन्छ भने पार्टीभित्र पनि पार्टीमा जो निरन्तर खटिरहेका व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू, महिलाको मात्रै होइन समग्र, अब म पार्टीको, म महिलाभन्दा पहिला पार्टीको एउटा जिम्मेवार व्यक्तिको हिसाबले चाहिँ भन्न चाहन्छु, पार्टीभित्र जो इमान्दारीपूर्वक चाहिँ खटिरहेको छ भने अहिले अवसर आएको बेलामा ती व्यक्तिहरूलाई उसले गरेको कामको चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ जिम्मेवारी दिनुपर्दछ। सही व्यक्तिलाई सही जिम्मेवारी चाहिँ दिनुपर्छ। मैले त यही नै भन्ने गर्छु, पार्टीलाई right person, right place, right responsibility भनेर भन्छु।
आफ्नो बारेमा कहिले पनि बोल्दिनँ भन्नुभयो नि, तर अब तपाईँको पार्टीमा पनि आफ्नो बारेमा आफै बोल्नुपर्ने बेला आइसक्यो नि होइन?
अब सबै पार्टीमा आयो, सबै पार्टीमा आयो यो कुरा एकदमै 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 आएको छ, आएको छ।
तपाईँको पार्टीमा पनि भने अरू पार्टीमा त आइसकेकै छ।
त्यो म आएको छैन भन्दैन,
तपाईँलाई शशीजी फलाना ठाउँमा आएर चुनाव लडिदिनुहोस् भनेर भन्न गाह्रो छ नि अब त,
त्यो एकदमै एकदमै गाह्रो छ। हामी जस्ता मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ धकेलिँदै जाने स्थिति पनि आउन सक्छ, तर मलाई लाग्छ अझ त्यो स्थितिमा नै पार्टी पुगिसकेको नहोला, आशा गरौँ। किनभने गर्ने त फेरि पार्टीले नै हो सबै कुरो निर्णय गर्ने, सही मूल्याङ्कन। अब मैले अघि नै भने जसरी गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनको आधारमा जसरी टिकट दिनुपर्ने, टिकटको मात्रै होइन, निर्वाचनको कुरा मात्रै होइन, अरू जिम्मेवारी दलभित्रको पार्टीका पनि थुप्रै जिम्मेवारी हुन्छ नि। एउटा पार्टी सत्ताको कुरा हुन्छ, राज्य सत्ताको कुरा हुन्छ, सबै चाहिँ राज्य सत्तामै जिम्मेवारी पाउनुपर्छ भन्ने छैन, पार्टी सत्तामा पनि हुनसक्छ अथवा अरू अवसरहरू पनि हुन सक्छन्।
एउटा राज्य सत्ताको कुरा हुन्छ।
जो व्यक्तिलाई जुन ठाउँमा सही व्यक्तिलाई सही ठाउँमा जिम्मेवारी दिएको खण्डमा त्यहाँबाट प्रतिफल राम्रो आउन सक्छ, त्यो मूल्याङ्कन पार्टीले गर्न सक्नुपर्दछ भन्ने कुराहरू चाहिँ हो मेरो कुरा चाहिँ।
उमा रेग्मीजी, जस्तो यो जुन नेपाली काङ्ग्रेसमा भन्ने हो भने अब 4 सालबाट तपाईँहरूको आधिकारिक स्थापना पछाडि चाहिँ त्यति बेला पनि महिलाहरूले सङ्घर्ष गरिरहेको भन्ने त हामीले इतिहास पढ्न पाएकै छौँ। पछिल्ला आन्दोलनमा पनि जस्तो अब अघि यहाँ तपाईँले शैलजा आचार्यकै कुरा गर्नुभएको थियो, कुनै पुरुषको भन्दा उहाँको योगदान कम थिएन 46 सालको आन्दोलन, त्यस अगाडि पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा, त्यस पछाडि तपाईँहरू पनि निरन्तर लागिराख्नु भएको छ पञ्चायती व्यवस्थादेखि नै भनौँ न। अहिले पनि तपाईँको चाहिँ के भने माग्नुपर्ने परिस्थिति किन आयो? तपाईँहरूले नेतृत्व त्यो किन विकास गर्न सक्नु भएन? तपाईँहरूले दिने पुरुषलाई पनि म दिन्छु भन्ने खालको कम्तीमा नेपाली काङ्ग्रेसको त लामो इतिहास थियो, त्यो किन निर्माण हुन सकेन? तपाईँलाई कहाँनिर कमजोरी भयो जस्तो लाग्छ?
हरेक पार्टीभित्र यो पितृसत्ता समाजमा, घरमा, पार्टीमा, राज्यमा, हर ठाउँमा यो पितृसत्तात्मक सोच छ नि। यो सोचबाट यो कुनै पनि निकाय मुक्त छैन। त्यो कारणले गर्दाखेरि हाम्रा साथीहरू हुनुहुन्छ
तोड्न सक्नु नसक्नु तपाईँहरूको कमजोरी हो नि।
होइन, हामी धेरै सङ्घर्ष गऱ्यौँ। यति सङ्घर्ष पनि हामीले नगरेको भए हामी सबै महिला वृत्तमा जति महिला हरेक पार्टीका महिला नेताहरू छौँ, हामीले अनवरत रूपमा गरेको सङ्घर्षको फलस्वरूप आज यो 72को संविधानमा महिलाका अधिकार आएको। वास्तवमा नगरे होइन, तर जति हुनुपर्थ्यो जनसङ्ख्याको अनुपातमा, महिलाहरूको खुबीको अनुपातमा जति हुनुपर्थ्यो, महिला होइन नि, हामी त पार्टीको नेता कार्यकर्ता हो, अरूलाई चाहिँ नेता कार्यकर्ता भन्ने, हामीलाई चाहिँ महिला भन्ने, तिनीहरू छ डिस्क्रिमिनेसन।
हो,
त्यसो भएको हुँदाखेरि हामी महिला मात्रै होइन, पुरुष त होइन, पुरुष त भनिँदैन नि, कोही पनि पुरुष भनिँदैन, केवल हामीलाई महिला भनिन्छ।
नेता पनि हो नि तपाईँ,
हामी पनि त पार्टीको नेता पनि हो, कार्यकर्ता पनि हो। त्यस कारण यो सोच नि हरेक पार्टीमा छ। तपाईँ भन्नु माओवादीभित्र यहाँ शशीजी हुनुहुन्छ, माओवादीभित्र हिजो 40% महिलालाई बन्दुक बोकाइयो। प्रेग्नेन्ट भएका महिलाहरूले पनि, गर्भवती महिलाहरूले नि बन्दुक बोकेर हिँडे, जङ्गलमा बच्चा जन्माए। र त्यो चाहिँ गर्न त्यति कठिन सङ्घर्ष गर्न सक्ने हामी पञ्चायतकालमा के अरे चाहिँ काखाका बच्चा छोडेर हामी जेल बस्यौँ, कस्टडीको सजाय भोग्यौँ, त्यो चाहिँ हामीले गर्न सक्ने। तर आज राज्य सत्तामा राज्य सत्ता सञ्चालन गर्न महिला नसक्ने भन्ने कुरा यो एकदमै गलत मानसिकता हो। यो चाहिँ पितृसत्तात्मक सोचको उपज हो, यो कुरा हुँदै होइन। तर यो तोड्न सक्ने नसक्ने भन्दा हामी सङ्घर्ष गरिरहेका छौँ। तर म यो पनि दावाका साथ भन्छु, अहिलेको हाम्रो पिँढी जुन छ, हामीले यदि सङ्घर्ष गरेर महिलाहरूलाई समान अधिकार दिलाउन सकेनौँ भने पछिल्लो पिँढी पनि आकर्षित हुँदैन, पोलिटिक्समा आकर्षितै हुँदैन।
माग्ने अवस्थामै रहन्छ।
आकर्षित मेरो बुहारी छन्, मेरो बुहारीले हर बखत देखिरहेकी छन्। उनले के भन्छन् भने, मम्मी भो म त यो पोलिटिक्समा आउँदिनँ कि हजुर यति सङ्घर्ष गरेर त यति गाह्रो छ हजुरलाई, खालि धकले धकले गर्ने परिस्थिति छ पार्टीभित्र भने म त आउँदिनँ भन्छन् मेरो बुहारी। त्यसो भएको हुँदा हरेकको म एउटा उदाहरण स्वरूप मैले त्यो भने, शशीजीको त्यही हो, अर्को नेताको त्यही हो, सबैको त्यही, आकर्षित छैन पुरानो पिँढी।
हो
हामी चाहिँ नि, किनभने हामीभन्दा हरेक पार्टीमा हामीभन्दा जुनियर पुरुषहरू पनि हुनुहोला, उहाँहरू चाहिँ टिकट बाँड्ने ठाउँमा निर्णायक पार्टीका निर्णायक ठाउँमा पुग्नु भएको छ। हामी महिलै भएका कारणले हर पार्टीमा हामी चाहिँ पछाडि पर्नु परेको छ। त्यस कारणले यो सबै मानसिकता भनेको पितृसत्तात्मक सोचसँगै जोडिन्छ। त्यस कारणले अलिकति हुँदै नभएको होइन, फेरि पहिलेभन्दा धेरै भएको छ, नभएको होइन, धेरै अधिकारहरू महिलाले पाएको छ। दक्षिण एसियामै यो संविधान
होइन, अब संवैधानिक ग्यारेन्टी यहाँहरूले गर्नुभयो, तर अब संविधानको ग्यारेन्टीमा पनि जुन सजिलो बाटो छ त्यतातिर लिएर यद्यपि त्यसको संवैधानिक हैसियत त उस्तै हो, तर जुन जनतामा जाने निर्वाचित हुने जुन अवसर छ त्यसमा चाहिँ तपाईँहरूलाई सहभागी गराइँदैन नि, मनोनित मात्रै गरेर ल्याउनु पर्ने भयो।
तिनटा बुझेँ, तिनवटा कुरा छ हो, त्यसमा तिनवटा कुरा होइन, तिनवटा कुरा छन् त्यसमा। तिनवटा कुरा के छ भने, एउटा महिला साथीहरूलाई मैले अहिले भन्ने तलदेखि चाहिँ सिफारिस गर्दैमा तपाईँ जानुहोस् न भनेर पन्छाउने, सबैलाई लगेर समानुपातिकमा हाल्दैछ कति पाउने हो, दुई चारजना एउटा क्लस्टरबाट दुई चारजना पाउने हो, सबैलाई लगेर त्यहीँ थुपारिदिने प्रवृत्ति पार्टीभित्र छ, नम्बर 1। र महिलालाई चाहिँ नि टिकटमा एकदमै न्यूनीकरण गर्ने यो एक नम्बर प्रवृत्ति हो, हरेक पार्टीमा यो छ। नम्बर 2 के छ भने महिलाहरूमा पनि ओहो म सक्दिनँ कि चुनाव लड्न, त्योभन्दा त सजिलै बाटो रोकौँ, केही महिलाहरूमा सजिलै बाटो रोजौँ, समानुपातिकमै जाउँ कि यहीँ पाइन्छ कि भन्ने पनि छ, त्यो पनि नभएको होइन, त्यो पनि छ। र अर्को
म
महिला मात्र होइन, पुरुषमा पनि छ।
लड्नलाई हिम्मत गरेर सिफारिस भएर म लड्छु नै भनेर आएका महिलाहरू पनि छन्।
कल्याणी शाहजी कहाँ जान चाहन्छु,
तर अब के छ भने अब टिकटै नदेसी कसरी लड्ने? बहुदलीय व्यवस्थामा पनि जति खुबी भए पनि, जति जनताको पपुलर भए पनि, जति चुनाव जित्न सक्ने कैयौँ महिलाहरू छन्।
लड्नै मिलेन, पार्टीले टिकट दिनु पर्यो,
म नेपाल महिला सङ्घको अध्यक्ष, मैले कैयौँ साथीहरू निश्चित चुनाव जित्ने छन्, तर उनीहरूले टिकट नपाएको अवस्था छ। त्यस कारणले यो बहुदलीय व्यवस्थामा पनि व्यक्ति स्वतन्त्र उठेर त चुनाव जित्दैन, टिकट त चाहियो पार्टीको, त्यस कारणले टिकट नपाइकन कसरी लड्ने?
दलले टिकट दिनु पर्यो।
त्यस कारणले हर पार्टीमा यो समस्या चाहिँ नि छ। यो समस्याको यो पितृसत्तात्मक सोचका विरुद्धमा अझै हामीले सङ्घर्ष गर्नुपर्छ। धेरै सङ्घर्ष गरेर केही अधिकार प्राप्त गरेका छौँ। दक्षिण एसियामा सबभन्दा राम्रो संविधान पनि छ हाम्रो महिलाको हकमा, तर त्यतिले मात्रै पुगेन, अझै हाम्रो सङ्घर्ष चाहिँ जारी छ।
कल्याणी शाहजी, जस्तो अब हामी यो लामो सङ्घर्ष, उहाँले जुन कुरा गर्नुभयो त्यो लामो सङ्घर्षका कारणले एउटा चाहिँ परिवर्तनकारी अथवा चाहिँ केही हामीले प्राप्ति गऱ्यौँ, संवैधानिक व्यवस्था गरिसके पछाडि सङ्घर्ष जारी राख्नुपर्छ भन्ने जुन उहाँको शब्दावलीलाई मैले प्रयोग के अरे टिपेको कि यो प्राप्त भइसकेपछि अब यो कार्यान्वयन गर्ने चरणमा पनि हामी निरन्तर लाग्नुपर्छ भन्ने जुन कुरा छ संविधानमा लेखाइसकेपछि अब चाहिँ अब हाम्रो चाहिँ रेस्ट गर्ने बेला भयो, अब थकाइ मार्ने बेला भयो भने जस्तो चुप लागेका कारणले गर्दा हो क्या यो अहिले चाहिँ जुन छ नि अहिले त झन् अझ पुरै पश्चगमन पछाडि फर्किया जस्तो भयो। टिकटै यसो हेर्दा त अहिले त चार पाँचजनाले मात्रै टिकट पाएका छन्। महिलाहरूले या के गर्नु पर्थ्यो, किन उहाँहरूको भूमिका आफ्नो भूमिका चाहिँ त्यो प्राप्त त्यहाँ लेखेर राखेका चिजलाई चाहिँ व्यवहारमा कार्यान्वयन गराउन
अब यो कानुन आइसकेपछि व्यवहारमा कार्यान्वयन गर्न नेपालमा धेरै सबै ठाउँमा यो चुनावको कुरा, अहिले चुनावको कुरा भयो, तर चाहिँ यो हरेक ठाउँमा गाह्रै छ। चाहे त्यो सम्पत्ति प्राप्त गर्ने कुरा होस्, त्यो महिलाहरूले पाउने कुरा हो त्यो, त्यस कारण त्यो प्राप्त गर्ने कुरा होस्, चाहे जुनसुकै होस्। किनभने र फेरि कानुनलाई राज्यका नेताहरूले भनौँ, पार्टीहरूले भनौँ, उनीहरूले पालना नगरेको पनि धेरै ठाउँ छ। किन भन्दाखेरि जस्तो विनोद चौधरीजी चाहिँ नै उसमा आउनुभयो, के अरे समानुपातिकमा आउनुभयो, उहाँ त राज्यको राजनेता त होइन।
समानुपातिकमा आउनु
उहाँलाई मतलब कस्तो भइसक्यो भने अब बिजनेस गर्ने मेलहरू पनि उहाँहरूलाई, चाहे त्यो गीता राणा भनौँ, उहाँ त कहिले राजनीति गर्ने मान्छे होइन, हाम्रो होइन, उहाँ व्यापारी
व्यापारी मान्छे हुनुहुन्छ,
होइन
मान्छे हुनुहुन्छ
त्यही उहाँ स्कुल सञ्चालक,
स्कुलको
होइन, स्कुल सञ्चालक हुनुहुन्छ है।
बिजनेसम्यानै भनौँ, प्राइभेट स्कुल सञ्चालक।
तर म के भन्छु भने राजनीति गर्ने मान्छेलाई चाहिँ नि पन्छाउँदै जाने अनि राजनीति नगर्ने मान्छेलाई टप्प टप्प टिपेर ल्याउने त्यो प्रवृत्ति भयो एउटा। त्यो अब त्यसको मुख्य पैसा हो।
कारण के रहेछ यस्तो? पैसा हो क्या है?
तपाईँलाई पैसा छैन भने तपाईँ जानै सक्नु। कति साथी कति हामीले थाहा पाएको पनि कति यस त सभासद हुनुहुन्छ जसले चाहिँ पैसा क्यास आफ्नै हाम्रो नजिकको साथीहरू पनि छ तपाईँ हो।
ए भनेपछि अब यो जुन राजनीति भने नैतिकता उच्च तपाईँको गुणगान दिने, पुरो ठुल्ठुलो कुरो गर्ने जुन नेताहरू गर्नुहुन्छ, उहाँले त्यो राजनीतिलाई त्यो सभासद पद बेचेर राजनीतिलाई नै किनबेचको माध्यम बनाएर व्यापार बनाउनु भयो नि त होइन?
यस अब के गर्नुहुन्छ? अब राजनीति पनि म पनि गरिराखेको छु, महिलाहरूको लागि लडी पनि राखेको थियो, हिजो हामी सँगै लडेको मान्छेहरू हामीहरू है।
सबै पार्टीले गरे हो।
तर के भनेदेखि अब तपाईँ व्यापार पैसा दिन सक्नुहुन्न भने तपाईँलाई सभासद पनि हतपति बनाउने सिस्टम पनि अहिले छैन है। र अब कति त लडेर आउने त्यो भयो, तर कति त पैसा तिरेर आएको छन् है।
ए त्यो भने चाहिँ एकदम ओपन सेक्रेटै हो, पैसै तिरेर हुने हो।
त्यो कुरा चाहिँ मैले थाहा पाएको मेरै केही साथीहरू यस्तो मैले बुझेको छु है। त्यस कारण के छ, त्यस्तो पनि पार्टीले गरिरहेको छ। यो कुरा त सत्य हो। तपाईँहरूले अब जतिसुकै
पार्टी भने त्यो त कुनै निर्जीव वस्तु त होइन, त्यहाँ त मान्छेहरू छन्, तिनले पैसा लिन्छन्।
अब कसले लिन्छ त्यो त अब त्यहीँ थाहा हुने भयो, कसको खल्तीमा जान्छ त्यो पनि कसले थाहा पाउने भएन हामीले। तर त्यो पैसा चाहिँ पैसा बिना चाहिँ पार्टीले पनि हतपति सभासद धेरैलाई दिएको छैन। जो लड्या छ, पार्टीबाट लड्या छ, तिनीहरूको लागि पनि खर्च त आखिर कहाँबाट आउँछ त? तिनीहरूको खर्च कहाँबाट आउँछ? तपाईँ विचार गर्नु न।
तर होइन भन्नुहुन्छ नि त उहाँहरू त है।
सिधै उहाँहरू हो भनेर भन्नै मिलेन नि। उहाँहरू त राजनीतिको एउटा पोलिसी मेकिङ मान्छेहरू हो नि, सभासद भइसकेको मन्त्री।
यो त सबैलाई थाहा छ। अनि त्यस्तो चाहिँ हाम्रो नेता देशलाई डोर्याउँछु भन्ने मान्छे त्यस्तो छन् भने, सभासद बेचेर पैसा लिइरहेछन् भने
अब के गर्नुहुन्छ हो? त्यसै कारण मैले के भने मुख्य कुरा कानुनको पालना। तपाईँले बनाउनुहुन्छ आचार संहिता, निर्वाचन आयोगले आचार संहिता बनाएको छ, के हामीले यसो हेरेर हेर्दाखेरि आचार संहिताभित्र बसेर प्रचार प्रसार गरेछ त? कत्रा कत्रा पैसाहरू खर्च गरेका छन्, कति पैसाहरू खर्च गरेका छन्, त्यो तपाईँ क्यालकुलेट गर्नुभयो भने के त्यही आचार संहिताभित्र छ त? आचार संहिता कसले पालन गर्ने? अब हामी अरूलाई भन्न सक्दैनौँ, पार्टीहरूले पालना गर्दैनन्। जसले राज्य सञ्चालन गर्छ, जो सभासद, जो मन्त्री छ, जसले पोलिसी बनाउँछ, त्यसले सञ्चालन गर्दैन भने कसले गर्छ? त्यस कारण त्यो सबैले गर्दाखेरि विकृति, अघि साथी शशीजीले पनि भन्नुभयो, विकृति यति आइसकेको छ राजनीतिमा, हामीहरू जस्तो मान्छे साँच्चै लड्न गयो भने टाउको ठोकिन्छ हामीलाई नै होइन। हामीलाई पनि गाह्रो छ नि, किनभने हामी त्यो पैसा त्यति फाल्न पनि, पैसा त बाँडेको भने पनि सुनेको छु चुनावमा त, पैसा फर्र बाँड्यो भने पनि सुनेको, मैले सुनेको कुरा गरिरहेको छु मैले है।
बाँडेको भने।
पैसा नबाँडेको, साडी बाँड्या, पैसा बाँड्यो, त्यो त कति छ नि त्यस्तो हो। त्यस कारण पार्टीहरूले पनि फेयरली चुनाव चाहिँ लडेको छैन है। त्यस कारण अब हामीले चाहिँ नि वास्तवमा त्यो गर्नको निम्ति हामी आफै त्यो विकृतिभित्र फस्नुपर्ने हुन्छ। त्यस कारण महिलाहरूले टिकट नपाउने, उनीहरूको हातमा टिकट हुने त एउटा कुरा भयो, हामीले लडेर लिन नसक्ने एउटा कुरा भयो। तर के भनेदेखि पार्टीहरू पनि नियममा, नीतिमा र वास्तव कानुनभित्र बस्न चाहिँ बसेको छैनन्। त्यस कारण यो गाह्रो साङ्ग्रो धेरै अप्ठ्याराहरू चाहिँ अब चुनावको लागि भयो। हामीहरू जस्तो मान्छेलाई जो चाहिँ निष्ठावान राजनीति गर्न चाहन्छौँ त्यसले चाहिँ हतपति भित्र पसेर गर्न चाहिँ गाह्रो छ।
अब शशी श्रेष्ठजी, जस्तो यो जुन यो चुनावको जुन सन्दर्भ छ नि, हामीले अरू बेला सङ्घर्षको ठुल्ठुलो कुराहरू गर्छौँ होइन, जब ठ्याक्क चुनाव लड्ने बेला आइपुग्दछ त्यस्तो बेला चाहिँ अब सकेसम्म सजिलो बाटो रोजौँ। यो अब खर्चको कुरा पनि उहाँले गर्नुभयो होइन, यत्रो पैसा किन खर्च गर्ने, सजिलै समानुपातिकमा हामी जतिको नेता त गइहाल्छौँ, महिलाहरूलाई 33% छुट्याइएकै छ, अब समानुपातिकमा त्यो गएर व्यवस्था त हाम्रो भइहाल्छ, आखिर सांसद भइहालिन्छ, किन बेकार यो लफडातिर लाग्ने भनेर खासमा चाहिँ तपाईँले सिफारिस भएका यहाँ उहाँ भनेर भने पनि महिलाहरू ऐन मौकामा चुनाव लड्ने बेलामा चाहिँ त्यहाँ चुनाव लड्न नचाहेर समानुपातिकतिर गर्न के अरे त्यतातिर जान चाहिरहेको भन्ने चाहिँ बाहिर आयो कि सार्वजनिक भयो। यथार्थ विवरण के हो यो? खासमा तपाईँले के अध्ययन गर्नुभएको छ?
अपवादमा त्यस्तो पनि भयो होला, कोही एक दुईजना महिलाहरूले म चुनाव लड्दिनँ, अब सुनिश्चित समानुपातिकमा हुन्छ भन्ने हिसाबले पनि कुरा गरे होलान्। तर अपवादमा भएको कुरालाई सामान्यकरण गर्न मिल्दैन।
हरेक सामान्यतया अब निर्वाचनकै सम्बन्धमा भन्ने हो भनेदेखि महिलाहरू निर्वाचन लड्न तयार छन्, बरु सिफारिस त्यो ढङ्गले आएन। अघि उमाजीले भन्नुभयो जस्तो तिमी किन लड्छौ र तिमीलाई समानुपातिकमा चाहिँ राखिहालिन्छ नि भनेर गर्ने, समानुपातिकमा राख्ने बित्तिकै त सबै त पर्नेवाला छैन होइन, तर नाम राख्ने बित्तिकै परिहाल्छ भनेर भुलभुलैयामा पार्ने कामहरू गर्यो एउटा कुरा। र अर्को कुरो आशामा बचाउने, मेरो नाम पर्या छँदैछ भइ त हाल्ला भन्ने त्यो खालको भयो।
अर्को एक महिना आशामा बाँच्ने हो।
र त्योभन्दा प्रमुख कुरो के हो भन्दाखेरि निर्वाचन सम्बन्धी समानुपातिकको अवधारणा जुन छ, अघि तपाईँले पनि भन्नुभयो समानुपातिकमा महिलाको लागि भन्ने, त्यो होइन। निर्वाचनको अवधारणा नै गलत ढङ्गले यहाँ चाहिँ व्याख्या गरिएको छ, अपव्याख्या गरिएको छ भन्छु म चाहिँ। हाम्रो देशले, हाम्रो देशको संविधानले चाहिँ अङ्गीकार गरेको निर्वाचन प्रणाली भनेको मिश्रित निर्वाचन प्रणाली हो। मिश्रित निर्वाचन प्रणालीमा एउटा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, अर्को समानुपातिक, दुइटैको चाहिँ वेटेज उत्तिकै हो, भार उत्तिकै हो।
त त्यसरी अब हो, अब यो जुन 33% को कुरा छ नि महिलाहरूलाई दिने, त्यो चाहिँ खालि समानुपातिको मात्रै गर्ने होइन नि त, यता निर्वाचनमा पनि त पुर्याउनु पर्थ्यो नि त,
एकछिन एकछिन होइन होइन हो, मैले अघि तपाईँलाई त्यही भनिरहेको थिएँ। यो कहाँनिर गर्यो भने पहिलो कुरो त के हो भने संविधान नै विरोधाभासपूर्ण ढङ्गबाट चाहिँ ल्याइयो एउटा कुरा। किन संविधानको प्रस्तावनामा एउटा कुरा छ, मौलिक हकमा एउटा कुरा छ। मौलिक हकमा स्पष्ट रूपबाट समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलालाई सहभागी गराउने भनेको छ। समानुपातिक समावेशी भने के 33% भने हो त्यो त होइन नि त।
होइन?
अनि प्रस्तावना किन मौलिक हक भनेको यस्तो हो, संविधानको यस्तो चाहिँ धारा हो जहाँ चाहिँ यदि कार्यान्वयन गरेन राज्यले भनेदेखि मुद्दा लाग्छ, राष्ट्रिय अदालतमा पनि अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा लाग्छ। प्रस्तावना पनि त्यही महत्त्वपूर्ण हो। प्रस्तावनाको एक पेजले सिङ्गो संविधान कतातिर निर्देशित छ भन्ने कुरो थाहा हुन्छ। त्यहाँ पनि समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक न्याय चाहिँ स्थापना गर्ने भन्ने कुरा छ, समतामूलक समाज निर्माण गर्ने भन्ने कुराहरू भनेको छ। भनिसके पछाडि संविधानको चाहिँ यता सङ्घीय व्यवस्थापिका र प्रदेश व्यवस्थापिकामा ल्याएर 33% भन्न मिल्छ। अझ लाजमर्दो कुरो के छ भन्दाखेरि यो सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका, आयोगहरूमा आएर त समावेशी भनिएको छ, त्यहीँनिर संविधान बाजियो, यो नै गलत छ एउटा कुरा। र अर्को कुरो के हो भन्दाखेरि समानुपातिक भनेपछि त देशको चाहिँ अन्तिम जनगणनाको बेलामा जनसङ्ख्याको अवस्थिति जस्तो छ त्यो अनुसारको समान अनुपातमा सबैलाई वितरण गर्ने कुरा हो नि त।
होइन, यो त अब यो त्यो ठिक हो,
त्यहाँबाट क्षतिपूर्ति होइन, महिलाको आरक्षण पनि होइन, यो कुरो नै गलत छ।
होइन, यो अवसर दिनुपर्ने हो। अब यो जुन छ तपाईँको जुन समानुपातिको कुरा अघि कल्याणी शाहजीले जुन एउटा तितो यथार्थता व्यक्त गर्नुभयो नि, अब यो चाहिँ अब संविधानको उपलब्धि भन्ने कि विकृति भन्ने?
हजुर हजुर,
अब तपाईँको चाहिँ के भने तपाईँहरू पार्टीमा लाग्नु भएको छ, अब अरू सङ्घर्ष गरेका मान्छेहरूलाई चुप लाग भनेर अरू व्यापारी दुई चारजना टिपेर ल्याएर पैसामा चाहिँ समानुपातिकमा सभासद बनाउने जुन कुरा छ, त्यो समानुपातिक राखेर के भयो त?
यसो हो, अब
त्यो त्यसो भए त्यो उद्देश्यका लागि गरे हो?
यसो हो, यसो हो।
पार्टीहरू चाहिँ 2-4 करोड मान्छेहरूसँग लिएर उनका पार्टी कार्यालयहरू चलुन् भन्नका लागि चाहिँ समानुपातिक व्यवस्था सङ्घर्ष त्यो गरे हो?
अब यो मलाई त्यस्तो लाग्दैन। 2-4 करोड चाहिँ व्यापारीहरूसँग लिएर व्यापार चुनाव टिकटै दिनु पर्दैन नि।
उहाँले प्रमाणसहितै भन्नुभयो मेरा साथीहरूले तिरेकै छन् भन्नुभयो, तपाईँले भन्न नचाहनु भयो होला।
अब होला, त्यो मलाई थाहा नभएको होला होइन, कतिपय कुरा होइन, त्यसो होइन, केही त्यस्तो सुनेको छु मैले पनि, त्यति मात्र होइन। अब एउटा व्यक्तिले दुईटा पार्टीको टिकट लिएर अनि त्यसपछि चाहिँ कुनमा जाने भन्ने खालका पनि भए, अब त्यो थाहा छैन, त्यो कुरा नगर्नु, त्यो अपवादमा भएका घटनाहरू मलाई थाहा छैन, अपवादमा कहीँ भए होलान्, त्यो अपवादको कुरालाई सामान्यकरण गर्न मिल्दैन।
ए पैसा कम जहाँ भयो त्यहीँ जाने होला। तपाईँको पार्टीमा यस्तो गरेका छैन?
मेरो कुरो यो हो, केही भयो होला, विकृति त आयो, मैले भनी त हालेँ, विकृति कहाँ कहाँ कसरी त्यो मूल्याङ्कन गरौँ। र मुख्य कुरो के हो भनेदेखि त्यो बेलामा भएको निर्वाचन भनेको संविधान बनाउनको लागि हो। संविधान बनाउनको लागि हरेक सेक्टरको चाहिन्छ, तर बरु खराब कहाँ भयो भन्दाखेरि हरेक सेक्टरको मान्छे जो चाहिँ निर्वाचित भएर आउन सक्दैन, 26 जना जो मनोनितको लागि मन्त्री परिषदबाट मनोनित गर्न छुट्याइएको थियो नि, जसको निर्वाचन क्षेत्र छैन तर संविधान बनाउनको लागि उसको उपस्थिति जरुरी छ। त्यो व्यापारी हुन सक्छ, उद्योग, एकछिन एकछिन पख्नुहोस्, मलाई भन्न दिनुहोस्।
तपाईँलाई लाग्छ ती संविधान बनाउन सक्ने मान्छेहरू आएथे?
त्यो व्यापारी, उद्योगी, अल्पसङ्ख्यक, नागरिक समाजका अगुवा, मानव अधिकारवादीहरू, जो कोही जो विशिष्ट व्यक्ति संविधान निर्माणको लागि महत्त्वपूर्ण योगदान दिन सक्ने व्यक्तिको लागि छुट्याइएको थियो, तर त्यहाँनिर गलत भयो। हामीले त सार्वजनिक, म राजनीतिक दलको जिम्मेवार व्यक्ति, मैले दलभित्रै पनि कुरा उठाएको छु। सार्वजनिक सही सत्य कुरो सार्वजनिक रूपबाट भन्न मलाई अप्ठ्यारो लाग्दैन। त्यो राजनीतिक दलले भागबन्डा गर्ने ठाउँ थिएन।
सबै दलहरूले एक मतले यो व्यक्ति चाहिँ हामीलाई संविधान निर्माण गर्नको लागि लानुपर्छ भनेर त्यस्ता व्यक्तिलाई लानु पर्थ्यो। त्यो अरू सिटमा होइन, 26 जनामा अटाउनु पर्थ्यो, अरू सिटमा अटाइयो, त्यो सही कुरा होइन।
तपाईँको हातमा केही डेटाहरू पनि मैले देखिरहेको छु। पहिलो चरणको निर्वाचनमा कति चाहिँ लडे मान्छेहरू चाहिँ महिलाहरू कति चाहिँ प्रत्यक्ष लड्ने सिफारिस हुनुभयो
हजुर, अब सिफारिस त
नै भने उम्मेदवारी मनोनयन दर्ता गरेका चाहिँ
हजुर हजुर उम्मेदवारी मनोनयन दर्ता गर्ने यता चाहिँ प्रतिनिधि सभामा 18 जना थियो र यो के भन्छ प्रदेश सभामा चाहिँ 24 जना थियो।
यो गएको पहिलो चरणको निर्वाचनमा कति प्रतिशत हुन आउँछ त्यो समग्रमा?
यो पहिलो चरणको निर्वाचन 10 गतेको लागि भएको पहिलो चरण करिब 5%, लगभग पुग नपुग 5% हुन आउँछ।
त्यो दयनीय अवस्था हो नि है,
त्यो त गलत भयो भनिहालेँ मैले अघि नै भने, यो महिला निर्वाचन प्रणाली सम्बन्धी अवधारणा नै गलत भयो, यो यसलाई व्याख्या नै गलत ढङ्गले गरियो। समानुपातिकबाट क्षतिपूर्ति दिने कुराहरू नै होइन एउटा कुरा। अर्को कुरो यो सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुने, त्यसमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभालाई एकै ठाउँमा मिसाउने कुरो पनि होइन, किनभने राष्ट्रिय सभाको काम कर्तव्य र अधिकार अलग्गै, ऊ चुनिएर आउने उसलाई चुन्ने व्यक्ति नै अलग्गै छ र प्रतिनिधि सभाको काम कर्तव्य अधिकार र चुन्ने व्यक्तिहरू नै अलग छ।
अलगै हुन्छ।
यो दुईटालाई मिसाउने चिजै गलत, त्यतिले नपुगेर समानुपातिक तर्फबाट पनि अझ चाहिँ क्षतिपूर्ति यदि पुगेन 33% सुनिश्चित त गर्यो, तर पुगेन भने त्यहाँबाट क्षतिपूर्ति दिने कुरा गर्यो। योबाट उत्पीडित समुदायको बिचमा चाहिँ द्वन्द्व पैदा गर्ने अहिले नै भइसक्यो। अब यो निर्वाचन प्रणाली काम नलाग्ने रहेछ, अब चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा पो जानुपर्ने हो कि भन्ने खालको मान्छे, हजुर, यो गलत अवधारणालाई हामीले चिर्न सक्नुपर्छ भन्ने हो।
म उमा रेग्मीजी कहाँ जान चाहेँ, जस्तो अब यो जुन निर्वाचनलाई आर्थिक विषयसँग जुन जोडिया छ नि, महिलाहरूलाई चाहिँ अब निर्वाचनमा चाहिँ आर्थिक विषयको परिचालन हुन्छ भनेर भनिसके पछाडि आर्थिक अधिकार चाहिँ महिलाहरूसँग छैन, त्यस कारणले चाहिँ उनीहरू चुनाव लड्न सक्दैनन् भनेर भन्ने छ नि। तर आज सबै कुरा त त्यस्तो होइन नि, किनभने अब आर्थिक स्वामित्व पनि त महिलाहरूमा थुप्रै हुने गरिरहेको छ नि। किनभने अब यहाँ ठुल्ठुला चाहिँ भनौँ न नेताहरू, ठुल्ठुलो चाहिँ पोजिसनमा पुगेका मान्छेहरूको पनि सम्पत्ति सबै महिलाहरूको नाममा भएको हामीले देखाएको छौँ होइन। सम्पत्तिकै हिसाबले मात्रै नदिया हो कि अरू कारणले हो? सम्पत्ति माथिको अधिकार के शून्य नै हो, केही पनि छैन, उनीहरूले परिचालन गर्न सक्दैन?
धन्यवाद। त्यस्तो होइन, तर के छ भने राख्न त सबै महिलालाई दिने, तर पुरुषलाई नसोधिकन सुका पनि गर्न नपाइने, खर्च गर्न नपाइने।
ए नाममा चाहिँ महिलाको राख्ने,
अहिले त जग्गा पनि धेरै महिलाको नाममा त्यो कर छुट भएको कारणले पनि छ, राजस्व छुट भएको कारणले पनि महिलाको बेच्ने अधिकार छैन।
त्यो बेच्ने अधिकार चाहिँ छैन उनीहरूलाई।
घरमा पैसा चाहिने राख्ने अधिकार छ, खर्च गर्न सुका नसोधिकन गर्न सकिँदैन। त्यस कारणले यद्यपि अहिले पनि संविधानले छोराछोरीलाई समान अधिकार दिएको छ, तर लागू भएको छैन। त्यस कारणले यसलाई लागू गर्ने पनि चुनौती छ। हाम्रा दुईटा चुनौती छन्, एउटा त अधिकार लडाइँ गरेर सङ्घर्ष गरेर अधिकार प्राप्ति गर्ने चुनौती छ, अर्को प्राप्त भएको अधिकारलाई लागू गर्ने पनि त्यतिकै चुनौती छ। आमाको नामबाट नागरिकता पाउने पुरा कानुनमा व्यवस्था छ, तर अब के छ भने इन प्र्याक्टिस अभ्यासमा चाहिँ नि आमाको नामबाट नागरिकता दिन सिडिओहरू तयार छैन। अब त्यस भएको हुँदाखेरि यो सम्पत्तिको कुरो नि यस्तै, सम्पत्ति महिलाको नाममा छ, महिलाले राख्छन् सम्पत्ति, गृहलक्ष्मी तिमी नै भन्ने चलन पनि छ, तर वास्तवमा भन्यो भने खर्च गर्ने पहुँच छैन। एउटा कारण त्यो पनि धेरै कारणमध्येको एउटा कारण हो।
मैले जोड्न खोजेँ अर्को मैले एउटा जोड्न खोजेँ, तपाईँ यसैसँग सम्बन्धित विषय छ।
यो मेजर होइन, यो मेजर होइन।
जस्तो अहिले जस्तो निर्वाचनलाई भन्दा भन्दै यसलाई यस्तो बनाइयो कि तपाईँको चाहिँ के अरे निर्वाचन भने पैसा बेगर हुँदैन भनेर भनियो होइन। तपाईँ त अब यहाँ तिनैजना जो हुनुहुन्छ उहाँहरू त अब एउटा चाहिँ निष्ठावान राजनीतिको आरम्भकालदेखि नै संलग्न भएको मान्छे हुनुहुन्छ। निर्वाचन आफै पनि लडेर पनि तपाईँ दुईचोटि लडेँ भन्नुभएको छ, एकचोटि जितेर आएँ पनि भन्नुभएको छ। के हाम्रा मतदाताहरू चाहिँ पैसा खाएर मात्रै भोट दिने स्थिति आयो त अहिले?
मतदातालाई त्यसरी दोष दिन मिल्दैन, बुझ्यो?
होइन भने पैसा कहाँ खर्च, के का लागि खर्च, जित्नका लागि खर्च भने त मतदातालाई पनि त खर्च गर्ने होला त।
सुन्नु, मतदातालाई त्यसरी चाहिँ दोष दिन मिल्दैन, तर
हो।
हामीले देखे अनुसार त मतदाताहरू पैसा खाए पनि पैसा खाएकोलाई नदिएर अर्कोलाई भोट दिने मतदाता देखाएको छौँ हामीले।
म्याक्सिमम पार्टीको मतदाताको लेभलमै ज्यादै कम पुग्छ, त्यो कार्यकर्ताकै लेभलमा
ए पेटी ठेकदारको रूपमा बाँडचुँड हुन्छ।
होइन, कार्यकर्ताकै लेभलमा अनेक किसिमको खर्च गर्दै गर्दै गर्दाखेरि पैसा सरी पैसा सकिने अवस्था आउँछ। त्यसो भएको हुँदा यो पनि खर्च एकदम कन्ट्रोल गर्नुपर्छ, होइन भने त ठेकदारहरूले धनीपतिहरूले मात्रै चुनाव लड्न सक्ने
अब हेर्नुहोस्, प्रजातन्त्रको लागि तपाईँहरू स्वयं जेल बसे भन्नुभयो।
परिस्थिति आउँछ।
अब माओवादी पार्टी के भनौँ न सर्वहारा वर्गलाई माथि उचाल्ने यहाँ उहाँ भन्दै तपाईँको चाहिँ यत्रो मान्छेहरूको मृत्यु भयो, उनीहरू हाँसी हाँसी मृत्युवरण गरे, तपाईँहरूले पनि 30 वर्षसम्म जेल नेल खानुभयो, तपाईँका नेता तपाईँहरू स्वयंले पनि कैयन गर्नुभयो। अब अहिले यो पैसा भएको मान्छेले मात्रै चुनाव लड्ने खालको व्यवस्था ल्याउनलाई त्यसो त्यो लडाइँ लड्या हो र?
त्यो पक्का पनि होइन, अलिकति विकृति आएको छ, विकृति आएको छ र यो पैसा खर्च गर्ने नि कम्पिटिसन भएको छ। उसले बढी खर्च गर्छ, जित्छ कि त्योभन्दा बढी मैले खर्च गर्नु पर्यो कि भन्ने, र यो कार्यकर्ताहरूको वृत्तमा पनि अलिकति चाहिँ नि यो मिसयुज भएको छ।
म कल्याणीजी कहाँ
पक्कै पनि हो, पक्कै पनि हो, पैसाको मिसयुज चाहिँ भएको छ र यस्तो हुनु हुँदैन। यो परिपाटी रहिरह्यो भने निष्ठावान कार्यकर्ता, महिला र के अरे चाहिँ वास्तविक राजनीति गरेका मानिसहरू नआएर अब ठेकदारहरू आउने र पैसावाल धनीपतिहरू आउने र यो चाहिँ नि माफियाहरू आउने र यो चाहिँ नि पार्टीलाई चाहिँ नि राज्य सत्तालाई कब्जा गर्ने परिस्थिति हुन्छ र यो विकृतितिर अहिले चाहिँ नि राजनीति अलिकति गएकै छ र यसलाई चाहिँ नि एकदम टाइटली चेक गरिएन भने नेपालको भविष्य चाहिँ नि भोलि हुँदैन। यही तवरले गयो भने चाहिँ भविष्य।
त्यही भविष्यको कुरा म कल्याणी शाहजीबाट जान्न चाहन्छु। जस्तो मान्छेले चाहिँ निर्वाचनका बेला एउटा मान्छेले 2 करोड रुपियाँ खर्च गर्यो भने अब हामी यहाँ समृद्धि ल्याउने भनिरहेछौँ होइन, अब निष्ठावान तरिकाले मुलुकलाई चाहिँ अगाडि बढाउने भनेर भनेका छौँ। व्यक्तिगत रूपबाट कसैले 2 करोड एउटा निर्वाचन क्षेत्रमा खर्च गर्यो भने त्यो सांसद भएर आएपछि त्यो आफ्नो खर्च भएको ऋण सिण लगाएर ल्याएको जुन 2 करोड पैसा छ त्यो असुल्नतिर लाग्छ कि मुलुकलाई कसरी बनाउने भन्नेतिर सोच्छ, उसको दिमाग कता हुन्छ? अनि हामीले जुन एउटा समृद्धिको ढोका अब खुल्यो, मुलुक विकास हुन्छ, स्थायित्व हुन्छ भन्ने सोचेको छौँ नि, त्यो त खालि भन्ने कुरा मात्रै हुने भयो नि होइन?
बडो राम्रो क्वेसन गर्नुभयो तपाईँले है, किनभने पैसा त कहीँबाट त निकाल्नु पऱ्यो नि।
हो,
तपाईँ खर्च गर्नुभयो भने पैसा त कहीँ, किनभने एउटा साधारण मान्छे हामी जस्तो राजनीति गर्ने मान्छेले पैसा कहाँबाट ल्याउने?
त्यो त लगानीको रूपमा हेरेर आउँछ उसले
पैसा हामीले कहीँबाट लिनु पर्यो, त्यो लिएको भए मैले भरण पोषण त त्यो मान्छेले गर्नु पऱ्यो नि त। कुरा बुझ्नु भएन? पैसा त हामीसित, हामी त कमाउनु सक्दैनौँ नि, हामी त निष्ठावान राजनीति गर्ने मान्छे, हाम्रो कहीँबाट पैसा आउने सम्भव छैन। या त पार्टीले यति कलेक्सन गरे हुनु पर्यो, टन्न पैसा उसले पनि कहाँबाट ल्याउँछ, व्यक्तिसँगै माग्छ, र त्यो व्यक्तिसँग माग्ने पैसाले उसले कसैलाई त काम गरिदिनु पर्ने हुन्छ नि। तपाईँ त्यो पैसा चाहिँ कहीँबाट कलेक्सन गर्नु, किनभने हाम्रो त्यस्तो एकदम सजिलोसित पैसा खर्च नगरिकन चुनाव जित्ने नीति त छैन नि। अब अहिले पैसा जुन खर्च गर्ने, जुन किसिमको पैसा कम्पिटिसन हामीले देखिरहेछौँ, त्यो कम्पिटिसनमा त तपाईँ पैसा आफ्नो पैसाले त खर्च गरेर कुनै हालतमा तपाईँ चुनाव जित्न सक्नुहुन्न। त्यसको निम्ति तपाईँले कहीँ न कहीँबाट यो चाहिँ लिएकै हुनुपर्छ। पैसा नलिकन हामी गर्न सक्छौँ, चाहे चन्दा उठाउनुहोस्, चाहे त्यसलाई लुट्नुहोस्, चाहे चाहिँ माग्नुहोस्, त्यो त गर्नै पर्यो। अब तपाईँ पैसा लिनुहुन्छ, जसले तपाईँलाई करोड रुपियाँ खर्च गरिदिन्छ चुनावमा, त्यसलाई तपाईँले केही न केही कम्पेन्सेट नगरिकन त तपाईँ देश बनाउनु त जानुहुन्न नि। मैले बुझा चाहिँ त्यसरी है। अब थाहा छैन अब यो के भन्छ, म पनि एउटा राजनीति पार्टीको मान्छे भएको हुनाले मैले त्यो भन्न मिल्छ कि मिल्दैन, तर म सामाजिक पनि काम गर्ने, राजनीति पनि काम गर्ने हुनाले यो अहिले विकृति यति विकृति भएको छ पैसाले गर्दाखेरि मान्छे, मैले अघि पनि भने सजिलोसित हामीले चाहिँ त्यो पैसा उठाउन सकेनौँ भनेदेखि राजनीतिमा जानु पनि बेकार जस्तो भइसक्यो। अब
कि तपाईँको पार्टीमा चाहिँ पैसावाला मान्छेहरू चाहिँ सांसद बनाइदेऊ भनेर नआएको भएर तपाईँले फ्याट फ्याट भन्न पाउनु भयो कि? त्यसो नि हुन्छ नि फेरि।
त्यस्तो त होइन, तर साथी सङ्गति त भइहाल्छ नि, आफू जुन पार्टीमा भए पनि अरू पार्टी त पनि देखिन्छ, मान्छेहरू देखिन्छ, त्यस कारण त्यसमा लाज मान्नु पर्ने कुरा केही छैन। विकृति छ, यो विकृतिलाई चाहिँ हामीले चाहिँ अहिले मतलब समयमै यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने राज्य साँच्चै अगाडि जान सक्ने सम्भव चाहिँ कमै देखिन्छ भन्ने कुरा।
अब फेरि महिलाहरूको एजेन्डा छ, महिलाहरूलाई चाहिँ आर्थिक स्वतन्त्रता दिएको छैन, धेरै कम मान्छेहरूले मात्रै त्यो आर्थिक रूपबाट सम्पन्न छन् भने उनीहरू त प्रत्यक्ष लड्ने नै नसक्ने भए।
हजुर,
त्यसो भए त
एक निश्चित रूपमा, किनभने प्रत्यक्ष लड्न होइन, म त के भन्छ भूगोल तपाईँले चाहिँ तपाईँ साँच्चै त्यहाँ लोकल बसेर तपाईँले त्यो ठाउँ चाहिँ एकदमै आफूलाई सशक्त बनाउनु भएछ भने त सायद कम पैसाले पनि चुनाव लड्न सक्नुहुन्छ होला, नत्र नयाँ ठाउँमा तपाईँलाई जानु पऱ्यो भने बिना पैसा तपाईँ चुनाव लड्न सक्नुहुन्न, त्यो त निश्चित कुरा हो। र महिलाहरूको कुरा त उमाजीले पनि भनिहाल्नुभयो, महिलाको हातमा सम्पत्ति त नामको कानुनको विद्यार्थी भएको हुनाले म के भन्छु भने नाम त छ हाम्रो त अब 20 अब कति काम छैन होइन, पैसा छैन, त्यस कारण पैसा हामीले माग्न कहाँ जाने, व्यापारी समात्नु पर्यो, कसैसँग केही लिनु पर्यो, कुरै छैन निश्चितै।
काम छैन। ए भने करोडौँको धनी हुनुहुन्छ तर पैसा चाहिँ छैन, नाममा चाहिँ करोडौँ छ।
त्यही हो, त्यस कारण हाम्रो निम्ति अप्ठ्यारो छ।
उमा रेग्मीजी, जस्तो अब पहिलो चरणको जुन निर्वाचनमा तपाईँ आफैले पनि भन्नुभयो तपाईँको सङ्घलाई चाहिँ नाम मागियो, मैले चाहिँ 70-80 जनाको नाम दिएँ, उनीहरू चुनाव जित्ने सम्भावना भएका मान्छेहरू थिए भनेर भन्नुभयो। तर परिणाम हेर्दा अब अघि शशी दिदीले भन्नुभयो कि अब सबै समग्र महिलाको स्थिति उहाँले डेटा भनिदिइहाल्नु भएको छ होइन, तपाईँले दिएको त्यो सबै सिफारिस त सबै टोकरीमा गएछ भने अब यो अब जुन आउँदैछ नि दोस्रो चरणको निर्वाचन, यसमा चाहिँ अब बहस चलिरहेछ, उम्मेदवार छनौटको काम पनि भइराखेको छ। तपाईँहरूले आफ्नो पार्टीका नेताहरूलाई चाहिँ भन्ने गर्नुभएको छैन, अब यो पहिलो चरणमा तपाईँहरूले यसरी हामीलाई ठग्नुभयो, अब चाहिँ हामीलाई लड्न दिनुहोस्, बेनिफिटहरू यो महिलालाई यसरी यसरी चुनाव लडाइयो भने अघि पनि भन्नुभएको थियो महिलाहरूलाई न्युट्रल भोटहरू पनि आउँछ, फेरि त्यस्तो सेम्पेथी अहिले पनि छ, महिला लडाएको छैन, अब महिला लड्नु भएको छ उहाँलाई दिउँ भन्ने अझ जसले पनि भन्छ, यो त फेरि सामान्य कुरा जस्तै बनाएको छ। त्यस्तो केही प्लान छ तपाईँहरूले गर्नुभयो, झकझकाउनु भयो,
अब के छ भने त्यो लिस्ट त हामीले समग्र पहिलो फेज दोस्रो फेज दुइटैको लागि हो होइन, समग्रमा दिएको। हाम्रो पार्टीबाट सङ्घमा 2 जना, प्रदेशमा 2 जना, 4 जनालाई टिकट दिएको छ। प्रदेशमा 2 जना, सङ्घमा 2 जना, 4 जनालाई दिएको। एमाले पार्टी यस्तो अर्का पार्टी किन कुरा गर्ने, आफ्नै पार्टी पनि उदार छैन। एमाले पार्टी जस्तो पार्टीले पनि फर्स्ट फेजमा एउटा पनि सङ्घमा टिकट दिन सकेन र अरू पार्टीबाट पनि त्यो स्थिति रहेर जम्मा 5% अवस्थामा चाहिँ नि पुगेको छ। त्यस कारणले हामीले अहिले नेताहरूलाई भन्यौँ कि पहिलोचोटि नदिएको पनि क्षतिपूर्तिसहित यसपालि चाहिँ नि टिकट धेरै महिलाहरूलाई दिनुपर्छ भनेर हामीले प्रेसर गऱ्यौँ।
जवाब के पाउनुभयो?
उहाँहरूले के भन्नुभएको छ, यसपालि दिइन्छ भन्नुभएको छ, दिइन्छ भन्नुभएको छ। अब कतिजनाले पाउँछन्, कतिजना दिइन्छ, त्यो दिने ठाउँमा
जुन अब यो तालमेलको जुन कुरा छ नि, तालमेलले गर्दा पनि महिलाहरूकै टिकट अन्त्य भयो भनेर भनिराख्नु भएको छ कि तपाईँहरूले, त्यो कसरी त्यस्तो हुन्छ?
त्यो पनि धेरै ठाउँमा छ।
किनभने त्यो महिलाहरू मात्रै तालमेलबाट हटाउनु पर्ने केही कुरा छ र तालमेलबाट झन् महिलाहरू हुनुपर्ने होइन र? जुन पार्टीको महिला भयो त्यही आउनुपर्ने थियो झन् तालमेल भएर।
महिलाहरू स्थानीय निर्वाचनमा तालमेलबाट धेरै महिलाहरू नै त्यसको भिक्टिम भएका छन् र अहिले पनि तालमेलमा महिलाहरू पनि तालमेलमा परेका छन्। तालमेल गरेर महिलाले एकदम यो क्षेत्रमा म लड्छु भनेर बनाइरहेको क्षेत्रमा ठ्याक्क अर्को पार्टीसँग एलायन्स गरिन्छ र हरेक पार्टीमा त्यो क्षेत्रै चाहिँ उसले छोडिदिनु पर्ने, महिलाहरूले पनि छोडिदिनु पर्ने अवस्था छ। त्यसको मतलब महिलाहरूले मात्रै छोड्छन् होइन, पुरुष नेताहरूले पनि छोड्नुपर्ने। तालमेलमा त पुरुष नेताहरूको पनि जान्छ, महिलाको मात्रै जान्छ भन्ने कुरो होइन। तर अब त्यो कुरा के छ भने समग्रमा महिलाले, मैले अघि नै भने, समानुपातिक निर्वाचन प्रणाली पनि देशभरिको भोटै खाएर हामीले सर्टिफिकेटै पाउँछौँ। निर्वाचन आयोगबाट तपाईँ निर्वाचित हुनुभएको छ भने सर्टिफिकेटै प्राप्त हुन्छ होइन, उस्तै हो संवैधानिक हैसियत।
न हैसियत त संवैधानिक हैसियत उस्तै भयो, त्यो त केही छैन। तर पनि अब समानुपातिकै सांसद बनेर चित्त बुझाउनु पर्ने देखियो धेरै महिलाहरूले यो पटक पनि।
तर यो पटक पनि तर अब कुरा के छ भने महिलाहरूलाई एकचोटि समानुपातिकमा लगिसकेपछि उसलाई त्यसपछि टिकट दिएर ऊ त इम्पावर भइसकेका हुन्छ, उसले चाहिँ धेरै कुरा
दुई पटक यसअगाडि गरेको थियो खै त,
राज्य सत्ताका धेरै
त्यस आधारमा भन्ने हो भने त अहिले त धेरैले पाउनुपर्ने।
कुरा बुझिसकेका हुन्छ। त त्यो भइसकेपछि उसलाई चाहिँ नि सक्षम भइसकेको हुन्छ, उसलाई चाहिँ नि चुनाव लड्ने ठाउँमा चाहिँ नि यदि ठाउँ छ, सङ्गठन आफूले म लड्छु भनेर हिम्मत गरेर आएका महिलाहरूलाई चाहिँ टिकट दिनुपर्छ। त्यो कुरो हामीले पार्टीमा माग गरेका छौँ र पार्टी अहिले टेबलमा छलफल भइरहेछ टिकटको। अब उहाँहरूले चाहिँ नि हामी चाहिँ नि दिन्छौँ लड्ने महिलाहरूलाई भन्नुभएको छ। अब विश्वासै गर्ने सम्म हो, परिणाम त हेर्नै बाँकी छ।
अन्त्यमा शशी श्रेष्ठजी, जस्तो अब यो महिलाहरूलाई चाहिँ हामीले जहाँ क्षेत्र बनायो जहाँ जित्न सकिन्छ त्यस्तोमा चाहिँ लड्ने भनेर भन्नुभयो नि, चुनाव लड्ने भने त हार्ने जित्ने जता पनि हुनसक्छ नि, किन पुरुषहरू चाहिँ अब जता पनि लड्ने अनि महिलाहरूलाई चाहिँ जित्ने सिट मात्रै चाहिन्छ भन्ने त भएन नि फेरि, यो त सबै ठाउँमा तयार हुनु पर्यो नि।
हुनसक्छ। मैले अघि नै भने महिलाहरू सबै ठाउँको लागि तयार छन्, तर हार्ने ठाउँमा मात्रै बढी उ गरियो, कुरो त्यसो हो।
ए हार्ने ठाउँ मात्रै अहिले यो पठाइयो है।
बढी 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 ठाउँ जहाँ जित्ने सुनिस्, किन जित्ने भनेको पार्टी सङ्गठनको आधार र पार्टीको एजेन्डालाई चाहिँ जनताको बिचमा जति लान सक्यो त्यसको आधारमा जित्ने हो होइन। त्यो पार्टी सङ्गठन निर्माण गर्नको लागि पुरुषको मात्र भूमिका हुन्छ भन्ने छैन नि त, सबैको भूमिका बराबर हुन्छ, महिलाको पनि पुरुषको पनि।
हो
त्यस कारणले जित्ने ठाउँमा पनि महिलाको चाहिँ हिस्सेदारी हुनुपर्छ र हार्ने ठाउँमा पनि महिला जान तयार हुनुपर्छ, महिला पुरुष दुइटै जान तयार हुनुपर्छ, दुवैमा चाहिँ त्यही ढङ्गको भागीदारी चाहिँ हुन सक्नुपर्दछ भन्ने कुराहरू हो। किनभने अब जित्ने ठाउँ जति अब अहिले भर्खरै तपाईँले तालमेलको कुरा गर्नुभयो, तालमेलमा एक ठाउँमा चाहिँ महिला उ गर्ने, अब महिलाहरू त नीति निर्माण गर्ने ठाउँमा त छैन, अथवा पार्टीको त्यो माथिल्लो स्तरमा त कमै मात्र छन्, अनि आफूभन्दा माथिल्लो तहको चाहिँ पुरुष आउने बित्तिकै ल तिमीभन्दा उनी अब केन्द्रीय सदस्य भयो भने पोलिट ब्युरो सदस्य आयो, स्थायी समिति आयो अथवा चाहिँ पदाधिकारी आयो, त्यो कारणले उसलाई छोडिदिनु पर्यो भन्ने हिसाबबाट चाहिँ छोड्नुपर्ने खालको स्थिति आयो। हो, तालमेल एउटा देशको लागि हुँदाखेरि सबैले बलिदान दिनुपर्छ, त्यो महिलाले मात्र दिने भन्ने कुराहरू हुँदैन, त्यो पुरुषले पनि दिनुपर्छ। तर त्यसको चाहिँ महिलाहरूको उम्मेदवारी कम परेको बेलामा महिलाहरूलाई बढी प्राथमिकता दिने, किन संविधानले सकारात्मक विभेदको कुरा चाहिँ सुनिश्चित गरिसके पछाडि।
कुरा गरिरहेको छ। पहिलो चरणकोमा एक खालको चाहिँ सकारात्मक विभेद होइन, नकारात्मक विभेद परिणाम अगाडि देखिसके पछाडि अब यो दोस्रो चरणमा चाहिँ तपाईँहरूको पार्टी जो अहिले दुईटा पार्टी बिचको तालमेल गरेर लडाउँदैछ होइन, चुनावमा उम्मेदवारी बनाउँदैछ, त्यसमा चाहिँ के देख्नु भएको छ?
हजुर हजुर हजुर
अलिकति केही सुधार हुने देख्नु भएको छ?
सुधार हुन्छ आशा गरौँ। अब विश्वास त तब गरौँला जब परिणाम आउँछ। अहिले नेताहरूसँग हामीले अघि पनि तपाईँले भन्नुभएको थियो, मैले कुरा पुरा भन्न पाएको थिएन कि हामीले निरन्तर राजनीतिक दल आफ्नो दलभित्र पनि र समग्रमा हामी अन्तर्पार्टी महिला सञ्जालको तर्फबाट महिला सङ्गठन, भगिनी सङ्गठनहरू, अरू अरू सङ्घ सङ्गठनहरूले पनि हरेक राजनीतिक दल, प्रधानमन्त्री, सभामुख, मुख्य सचेतक, सचेतक लगायत राजनीतिक दलका प्रमुख नेताहरू सबै सबै कहाँ गएर महिलाहरूको सहभागिता बेगर मुलुक चाहिँ बन्न सक्दैन। मुलुक जुन दिशामा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर समृद्ध र समुन्नत नयाँ नेपाल बनाउने भन्ने कुरा छ, त्यो सामाजिक रूपान्तरण गर्ने कुरो चाहिँ महिलाको सहभागिता बेगर सम्भव छैन है। त्यसकारण महिलालाई सहभागी गराउनुपर्छ। महिलालाई आवश्यक परेको अवसर हो, अवसर पाएको खण्डमा महिलाले जे पनि जिम्मेवारी वहन गर्न सक्छ, त्यो हिजोदेखि आजसम्म गरेर आएको छ। दुई चारजना महिला जो इतिहास रच्ने महिला हामीलाई चाहिएको होइन, धेरै महिलाहरूलाई पुर्याउ जसले नीति निर्माण गर्ने ठाउँहरूमा हस्तक्षेपकारी भूमिका खेल्छ र राष्ट्र निर्माणको चाहिँ बोझ उठाउनको लागि महिलाको काँध तयार छ, त्यो जिम्मेवारी चाहियो भन्ने चाहिँ भनाइ हाम्रो हो।
हस्, कार्यक्रममा सहभागिता जनाउनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, हामीले आज कुराकानी गऱ्यौँ जुन संविधानले व्यवस्था गरेको छ 33% महिला सहभागिताको जुन ग्यारेन्टी गरेको छ, त्यो ग्यारेन्टी खालि समानुपातिकमा मात्रै दलहरूले एउटा चाहिँ औपचारिकता निर्वाह गर्न खोजिरहेका छन्। खासमा जुन यो प्रत्यक्षतर्फको निर्वाचन पहिलो हुने निर्वाचित हुने जुन निर्वाचन प्रणाली छ त्यसमा चाहिँ महिलाहरूको उम्मेदवारी न्यून जुन पहिलो चरणमा पर्यो त्यसमा किन महिलाहरूका के कमजोरी रहे अथवा दलहरू किन यसरी उदासीन भए, यो एजेन्डा हामीले उठायौँ। कार्यक्रममा सहभागिताका लागि म महिला सङ्घीय अध्यक्ष उमा रेग्मी, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री शशी श्रेष्ठ र महिला सुरक्षा दबाव समूहका उपाध्यक्ष कल्याणी शाह तिनैजनालाई धेरै धन्यवाद दिन्छु। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।